बाटो त यस्तो खत्तम भएको रहेछ, यस्तो खत्तम। यहाँसम्म चाहिँ म अटोमा आएँ माथिदेखि हो। अनि यहाँदेखि माई खोलाको अवस्था चाहिँ यस्तो छ यहाँनिर। म चाहिँ यहाँ माथिबाट यस्तो बाटो हिँड्दै हिँड्दै आएँ। म त ल्याट्टे खाने भनौँ, तिमी के खाने? म चाहिँ जहीँ गए पनि थुक्पा खाने हो, जतिसुकै जहाँ नै। हस्पिटलमा चाहिँ यसरी पर्खिरहेको छु मैले पालो।
हाई एभ्रिवान, जोजोलोपा नमस्ते, सेवा सम्पूर्णमा फेरि पनि स्वागत छ मेरो आजको नयाँ भिडियोमा। हजुर सबैजनालाई, तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला। दसैँ सक्यो, दसैँको मासु पनि सक्यो होला हजुरहरूकोमा, हाम्रोमा पनि सक्यो। अनि त्यही भएर म चाहिँ आएको नि त हिजै। अनि म चाहिँ किन आएँ भन्दाखेरि हजुरलाई हिजोकै भिडियोमा भनेको छु। अनि म आज जाँदैछु बिर्तामोड, त्यो कुरा पनि तपाईँले मैले हिजोको भ्लगमा भनिसकेको छु। सबैजनाले हेर्नुभयो यदि भने थाहा छ, हेर्नु भएन भने फेरि हेर्नुहोस् गएर हस्। अनि म आज जाँदैछु नि यहाँदेखि बजारसम्म पनि हिँडेर जानुपर्ने होला, खै एउटा अटो छैन बाटोमा, यदि अटो भेटिहाल्यो भने चढेर जान्छु। अनि फेरि त्यहाँदेखि माई खोलासम्म एउटा गाडीमा, त्यहाँदेखि अर्को गाडीमा जानुपर्ने बिजोग छ। सबै अपडेट हजुरहरूलाई दिँदै गर्छु, तपाईँहरूले मेरो भिडियो हेर्दै गर्नुहोस्। आज म चाहिँ गएर फर्किहाल्छु होला। मेरो आँखा हेर्नुहोस् न कस्तो धेरै समस्या भइरहेछ, के के भइरहेछ, दिमाग खराब भइरहेछ। सब भिडियो हेर्दै गर्नुहोस्, म हिँडेँ ल।
बाटो त यस्तो खत्तम भएको रहेछ, यस्तो खत्तम। यहाँसम्म चाहिँ म अटोमा आएँ माथिदेखि हो। अनि यहाँदेखि चाहिँ अब धेरै पो हिँड्नु छ त, धेरै हिँड्नु छ, त्यो केही सम्भवै छैन। बाटो त यस्तो ओह्रालो भएको रहेछ, यो तेर्सो बाटो। अनि यो ओह्रालो पुरै ओह्रालो, अब तल गएर गाडी चढ्नु पर्ने। हेरिदिउँ, त्यही त्यहाँ पर भ्याक पनि लागेको रहेछ, कति धेरै हिँड्ने बाटो। अनि माथिबाट गाडी थिएन कि, अनि म हिँड्दै हिँड्दै आएको, एक बेर मतलब अटोमा आएको क्या यहाँसम्म चाहिँ। म एकजना एक्लै आएको। ला त्यहाँबाट त कहाँ हो हिँड्ने,
हेरौँ न अब के को आउनु तल। यो बाटो खुल्छ त अलिकति अलिकतिमा त न खोलेको थियो अरे।
त्यहाँबाट अहिले जाँदा हुँदैन, जाँदा हुन्छ नि नि।
कहाँ छ? हुन्छ यहाँबाट आउनु। अलिक भन्नु कि रोक्छ, म छिरिहाल्छु भन्नुहोस् न।
ए त्यहाँ ऊ परबाट ओह्रालो रहेछ बाटो। म चाहिँ यहाँबाट यताबाट अलिक तलसम्म जान्छ भनेर हिँडेँ नि त। अनि यस्तो बिजोग, तर पोहोरको साल पनि मलाई यस्तै भएको थियो क्या, सेम यही टाइममा यसरी नै म हिँडेर झापा गएको बिहेमा जाँदाखेरि मेरो नयाँ जुत्ता त बिजोग भयो। यहाँ भ्याक्कु छ, भ्याक्कु लाउँदैछ नि त। यहाँदेखि म एकछिन रोकेर जान्छु ल। भ्याक्कुलाई रोकेर कटेँ। ऊ परदेखि ओह्रालो रहेछ खासमा चाहिँ बाटो, हिँड्नु त धेरै पर्छ। यहाँ पनि बिचमा बाटोहरू पुरै यस्तो बिचमा चिरिरहेछ कि बाटो। अनि यस्तो घाममा म एक्लै इलामे झोला बोकेर झापा गएको, कस्तो खतरा होला। म मात्रै होइन, सबैजना यसरी हिँड्नुपर्छ, माथिदेखि हिँड्नुपर्छ। म त अलिक तलदेखि हिँडेँ। आइ अब तलदेखि फेरि इबीमा चढ्नु पऱ्यो भने मलाई बिजोग बर्बाद भइहाल्छ। जस्तो तसो यहाँ पनि बाटोहरू फाटिरहेछ, बाटै बाटो। यहाँ चाहिँ अलिकति राम्रो बाटो रहेछ, छैन। माई खोलाको अवस्था चाहिँ यस्तो छ यहाँनिर। म चाहिँ यहाँ माथिबाट यस्तो बाटो हिँड्दै हिँड्दै आएँ। पोहोर पहिला हिँडेकै बाटो, धन्न यो बाटो छ र यस्तो चिप्लो। हजुर दाइ, मास्क सास्क लगाएर हिँडिरहेको छु। बिजोग छ भरे पनि यो बाटो हिँड्नुपर्ने। माई खोलाको खोला बढेर यस्तो। यहाँ त अस्ति खोलै थिएन नि दाइ है, अहिले ठिक्क भएछ। त्यो हाइड्रोले लगेर सबै खोला सोला।
हाम्रो भाउजूहरू
को भाउजू दाइ? हजुर, माई खोलामा आगो माथि बनाउँदो रहेछ बाटो। खोला बढेर यस्तो। म माई खोला आइपुगेँ, त्यो गाडी अब के हो झनै फोन झारे। माई खोला आइपुगेँ म। यहाँदेखि फेरि हारलुस गर्छ होला मलाई। बिजोग छ बाटोको बिजोग, बाटोको बिजोग हुन्छ। म यहाँ हस्पिटल आएर बसेको, यहाँ कति बेर भइसकिसक्यो, पालै आउँदैन। बिमामा चाहिँ टेन्सन हुन्छ कि कति बेर भइसक्यो बसेको। यहाँ बुङ्गु पनि कहाँ गयो, यहाँ एक्लै बिचल्ली भएर बसिरहेको छु, खै के हो के, भिडियो बनाउने वातावरणै छैन, कस्तो धेरै गर्मी छ नि त। अनि भिडियोहरू पनि खासै बनाउनु पाएको छैन। अघि आइपुग्यो यहाँ अघि हस्पिटल भागेर हस्पिटलमा गएर त्यहाँ एकछिन टाइम लाग्छ अरे, अनि एकछिन खाजा खान निस्केको। बिहानदेखि केही खाएको छैन, घामले डढेर टिलिक्क भएर हिँडिरहेको छु। कति बिजोग भइरहेछ त्यो कुरै नगर्नु। एकछिन यहाँ बहिनीहरूकोमा जाँदैछु म। आज त घामले त झन् कालीमाथि काली भएँ बिर्तामोडमा हिँड्दा। ल म त ल्याट्टे खाने बुनु, तिमी के खाने? म यहाँ बुनुहरूकोमा त्यो हेर्न किन हो, यहाँनिर बुनुहरूकोमा आएको छु। भोक लागेर अब यो भने खानु पऱ्यो, अर्को दिएन त बुनु हो के। बिहानदेखि हिजो बेलुकादेखि एला के भयो, बिहानदेखि केही नखाएको, भोकले हस्पिटल कुद्दा के गर्दा गर्मी त्यस्तै झापामा यो अलिक समस्या भयो। अनि यहाँ कुदाइछ, अनि खाजा खान आएको अहिले भर्खर 2 बजी। कस्तो होला त्यो पनि लाइन बस्दा, यस्तो लाइन बस्दा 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 आँखा पनि यस्तो भएर दबाई दिएको छ, अब दबाई लाउँदैछु। के कसो अब खाजा खान्छु अनि फेरि जान्छु। म चाहिँ जहीँ गए पनि थुक्पा खाने हो, जतिसुकै जहाँ नै काठमाडौँ विदेशै पुग्यो नि थुक्पै खाने हो, जे गरे नि एक्लै खान आँटेको। हस्पिटल बस्नु पर्खिनु जतिको गाह्रो त केही पनि होइन। बल्ल तल्ल खाजा खाइसकेर चाहिँ आएको। उफ, यति गर्मी छ बिर्तामोडमा, यस्तो गर्मी। हामी चाहिँ माथि बसेकोले होला, यताको मान्छेलाई त ठिकै होला, तर एकदमै धेरै गर्मी छ। कुदिरहेको छु तल माथि, बल्ल 2 बजी खाजा खाएको। आए अब कति बजी यहाँ काम सकिने हो, आज जाउँ भनेको, खै दिमाग खराब। हस्पिटलमा चाहिँ यसरी पर्खिरहेको छु मैले पालो, यसरी बसेर सुतेर पर्खिरहेको छु। यस्तो छ हालत, आँखाको हालत यस्तो छ, मान्छे कस्तो छ, गर्मी यति धेरै, गर्मी यति धेरै। यो बिर्तामोड त्यही भएर मलाई मन पर्दैन, जहिले भन्छु मलाई बिर्तामोड मन पर्दैन। बरु बाढी आए जे आए पनि माथि नै पहाड ठिक, यस्तो गर्मी अनि पालो यसरी पर्खिरहेको छु, बिजोग छ मेरो। यति आँखाले गर्दाखेरि कति धेरै मलाई नै हुन्छ, फेरि भएको नभएको कुरा मलाई नै हुन्छ, अरूलाई हुँदैन। गाह्रो छ। एकछिन यहाँ फेरि अझै डक्टर आउनु टाइम अरे, खै खाजा खाने बेला अरे के अरे, यस्तै हो सरकारी हस्पिटल त। ओह, म पागल हुन आँटेर पागल हुन्छु जस्तो लागिसक्यो यहाँ, यति धेरै गर्मी। पर्खाइ वेटिङ कति बजी आएको म, 10 बजी, 10-9 बजी किन आएको, अनि 2 बजी खाना आएको। यस्तो त्यो बिमारमा लाइन यस्तो कुरै नगर्नु, कति धेरै गाह्रो भयो भनेर अब एकछिन रेस्ट गरेर फेरि जाने हो। यो औषध त लगाएको छ।
यति धेरै दुःख पाइयो, यति धेरै दुःख पाइयो, कहिले पनि यति धेरै दुःख चाहिँ पाएको थिएन कि। र मलाई यस्तो लाग्छ कि जहिले पनि जुन ठाउँमा गए पनि आफूले एउटा एउटा क्षेत्रमा मान्छे चाहिँ चिन्नै पर्ने रहेछ क्या। यति धेरै दुःख पाएँ मैले आज त दिनभरि, मेरो हालत यस्तो भइरहेछ। अनि यहाँ बहिनीहरूकोमा आएँ आज होइन, अब यतै बस्छु। काम चाहिँ हुनु चाहिँ भयो, तर एकदम कठिनले भयो। यो हस्पिटलमा के साह्रो च्याठेको नर्सनीहरू हो, छ्याक उनीहरूकै बाउको हस्पिटल जस्तो गर्छ त हो, दिमाग खराब गरेको आज म त। उनीहरूकै बाउको उनीहरूको प्राइभेट हस्पिटल जस्तो गरेर बोल्छ हौ, के भएको, यस्तो दिक्क लाग्ने, यस्तो दिक्क लाग्ने। अनि आजको दिन चाहिँ यसरी नै बित्यो। मेरो आँखामा त्यो बोसो जमेको कारणले गर्दा यस्तो भएको रहेछ। अनि हरेक कुरा अब चस्मा लाउनु पर्ने के के छ, कहानी लामो छ। सो तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो आज भिडियो यस्तै भयो, तपाईँहरूले मन पराइदिनु भएको छ, यति माया गरेर हेरिदिनु भएको छ होइन। अनि गर्मी यति धेरै छ बिर्तामोडमा, यति धेरै। अस्ति आउँदा त यस्तो गर्मी थिएन, योपालि आउँदा यस्तो गर्मी भयो। ओफ, अब नुहाइधुवाइ गर्ने अनि खाना यहाँ बहिनीहरूले बनाउँदैछ, खानासाना खाने अनि सुत्ने। ल सबैजनालाई धेरै धेरै धन्यवाद, धेरै धेरै माया, राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्। बाई बाई, हामी भोलिको भिडियोमा भेट्नेछौँ। Bye bye, take care.